यो स्थायी कमिटीको बैठक चाहिँ आजपल्ट अनिश्चितकालको लागि स्थगित भयो। खास के कारणले गर्दाखेरि चाहिँ अनिश्चितकालको लागि स्थगित गर्नु परेको र निर्णयमा पुर्याउन नसकेको हो?
अब पहिलो कुरा त हाम्रो पार्टी पद्धति र प्रणालीमा बैठकहरू बोलाउने दुई अध्यक्षको सहमतिमा, स्थगित गर्ने पनि दुई अध्यक्षको सहमतिमा भन्ने व्यवस्था हामीले राखेका छौँ। अब एकजना अध्यक्षले आजको बैठक स्थगित गर्न निर्देशन गरिसक्नु भएको रहेछ, हामी पुग्यौँ र अर्को अध्यक्षले चाहिँ बैठक चलाउने प्रयत्न गर्दा हामीले अनुरोध गऱ्यौँ, तपाईँले फेरि गएर अर्को अध्यक्षलाई पनि बोलाएर लिएर आउनुहोस्। बैठकमा दुवैजना अध्यक्ष भएर बस्दा बैठकको चाहिँ वैधानिकता, उपादेयता, यसको महत्त्व चाहिँ र गरिमा फरक रूपमा प्रकट हुन्छ। त्यसकारणले उहाँलाई लिएर आउनुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ। उहाँहरू गएर भेटेर आउनुभयो। अर्को अध्यक्ष बैठकमा आउनु भएन र हामीले यो बैठक सकेसम्म पार्टी एकतालाई बचाउने उद्देश्यसहित, पार्टी टुटफुट विभाजनलाई रोक्ने स्पिरिटसहित, नेपाली जनताले जनमत दिएको यो जनमतको रक्षा र कदर गर्ने जिम्मेवारी बोधसहित पार्टीको एकतालाई जोगाउनुपर्छ। त्यसकारणले बरु सहमतिको प्रयत्न खोजौँ र यो बैठक अरू थप चाहिँ अगाडि नबढाउँ भनेर अनुरोध गऱ्यौँ र रोकिएको छ।
आजको बैठकमा चाहिँ के के निर्णय भयो, छलफलमा के के विषयवस्तुहरू उठे, के के उठाइयो त?
आजको बैठक कुनै त्यस्तो आवेगात्मक उत्तेजित प्रकारको बैठक राख्ने कुनै योजना थिएन। अस्ति प्रस्तुत भएका नियमित एजेन्डाहरूकै बारेमा बैठकमा छलफल चलाउने कुरा थियो, तर फेरि पनि अर्को अध्यक्ष र केही स्थायी समितिका साथीहरूको अनुपस्थितिपछि हामीले यो बैठक अरू थप चाहिँ नियमित रूपमै प्रस्तावित भएका एजेन्डाहरूमा प्रवेश गरेर अगाडि बढाउँदाखेरि एकताको कुरालाई अप्ठ्यारो पर्छ। त्यसकारणले एकताको बिन्दु खोज्नको निम्ति थप कुनै पनि निर्णय गरेनौँ। सहमतिका आधारमा बैठक स्थगित गर्ने सूचना हुने गर्थ्यो। सहमति नभइकन बैठक स्थगित गर्नु राम्रो भएन, त्यसको पनि हामीले निर्णय गऱ्यौँ र सहमतिको बिन्दु खोज्नको निम्ति अर्को अध्यक्षले भूमिका खेल्नुहोस् भनेर यति दुईटा कुरा गरेर हामीले बैठक स्थगन गऱ्यौँ।
एउटा अध्यक्षले चाहिँ बैठक राख्नको लागि अनिच्छा प्रकट गर्नुको कारण चाहिँ के हो? नेकपा चाहिँ अब विभाजनको सङ्घारमा पुग्न लागेको भन्ने खालको बाहिर चर्चा परिचर्चाहरू पनि भएको छ। के त्यस्तै विवाद चाहिँ चरम अवस्थामा पुगेको हो?
अब यो मैले मेरो पार्टी जीवनमा र हामीले पनि पार्टी जीवन 30-40 वर्ष हामीले काम सक्रियतापूर्वक गऱ्यौँ, यस्तो मैले देखेका थिएन। बैठकमा उपस्थित हुने, आफ्नो तर्क राख्ने, साथीहरूको कुरा पनि सुन्ने, गलत तर्क गरे, गलत कुराहरू राखे, गलत विचार राखे भनेदेखि त्यसको चाहिँ तर्कसहित तथ्यसहित चाहिँ खण्डन गर्ने र आफ्नो कुराले साथीहरूलाई कन्भिन्स गर्ने पद्धति, प्रणाली र प्रक्रियाबाट हुर्केको त्यस्ता अनुभवहरू भएको र विधानमा नै हामीले त्यस्तै प्रकारको व्यवस्था गरेको हाम्रो पृष्ठभूमि र हाम्रो जानकारीमा पनि त्यही छ। तर अब एकजना अध्यक्ष यो बैठकप्रति जहिले पनि अरुचि राख्नुभएको छ। स्वाभाविक रूपमा उहाँको मनोविज्ञान केही होला। बैठकमा बहुमतद्वारा कुनै अप्रिय निर्णय गरे भनेदेखि मेरो प्रतिकूल चाहिँ निर्णय हुन्छ कि भन्ने हिसाबले उहाँले चाहिँ बैठकमा बेला बखत अरुचि प्रकट गर्ने काम गर्नुभएको छ। मेरो अनुरोध छ सार्वजनिक रूपमा पनि पार्टीको एकतालाई जोगाउने दुईजना अध्यक्षको ऐतिहासिक भूमिका छ। अर्को अध्यक्ष बैठकको निम्ति सक्रिय हुने, अब अर्को अध्यक्ष प्रधानमन्त्रीको कारणले, स्वास्थ्यको कारणले केही प्रतिकूलताहरू होलान्, तर अनिच्छुक हुनुले पार्टीलाई दिशाहीन बनाएको छ। त्यसकारणले बैठकमा उपस्थित हुने, आफ्ना कुरा राख्ने, आफ्ना कुरा राखेर साथीहरूलाई कन्भिन्स गर्ने, साथीहरूको कुराको खण्डन गर्ने कुरा नै विधिसम्मत हिसाबले चाहिँ हामीले बनाएको जनवादी केन्द्रीयताको प्रणाली हो। त्यो प्रणाली वरिपरि आएर आफ्नो कुरा राख्नुपर्छ र अर्को बैठक सहमतिमा बोलाउने र सहमतिमा बोलाएको बैठकमा दुवैजना उपस्थित रहेर आफ्नो कुरा राख्ने गरी बैठकको वातावरण बनाउनुहोस् भनेर हामीले आज पनि भन्यौँ।
बहुमत सदस्य हुनुहुन्थ्यो आज तपाईँहरू?
बिल्कुलै बहुमत थियौँ, अत्यधिक बहुमतमा हामी थियौँ। तर फेरि पनि त्यो बहुमत सो गरेर कसैले देखाउनु छैन। बहुमत अल्पमत भन्दा पनि पार्टीको एकता आजको इतिहासको आवश्यकता हो। पार्टी एकताको रक्षा गर्नु, कदर गर्नुलाई मुख्य रूपमा हामीले लियौँ र त्योभन्दा थप निर्णय गरेर उत्तेजक चाहिँ रूपमा अर्को त्यहाँ अनुपस्थित भएको पक्षलाई कहीँ न कहीँ चाहिँ भावनात्मक रूपमा चोट पुर्याउने प्रकारका कुनै पनि शब्दहरू त्यहाँ प्रयोग भएका छैनन्। त्यसो भएर अब उपस्थिति त बहुमतको थियो, तर बहुमतका आधारमा हामीले त्यस्तो कुनै पनि नयाँ निर्णय गरेका छैनौँ।
भनेपछि ओली पक्षीय स्थायी कमिटी सदस्यहरू चाहिँ अनुपस्थित हुनुभयो। जुन भनिएको छ माधव नेपाल प्रचण्ड गठबन्धन भनेर पनि भनिन्छ, माधव नेपाल प्रचण्ड पक्षीय स्थायी कमिटी सदस्यहरूको चाहिँ उपस्थिति भएको हो त्यहाँ, यसरी भन्न सकिन्छ?
अब यो गठबन्धन पनि नभनौँ, अब बाहिर तपाईँहरूले मिडियामा टिप्पणी गर्दाखेरि यस्ता शब्दहरू प्रयोग गर्ने गर्नुहुन्छ। अब पार्टीमा अब प्रचण्डले स्वाभाविक रूपमा विभिन्न साथीहरूसित भेट्नुभएको छ। त्यसै गरिकन चाहिँ सम्माननीय प्रधानमन्त्री एवं अर्को अध्यक्ष कमरेड केपी ओलीजीले पनि विभिन्न रूपमा विभिन्न साथीहरूलाई बोलाउनु भेट्ने कामहरू गर्नुभएको छ। त्यसलाई हामीले अतिशयोक्ति र गठबन्धन वा कुनै त्यस्तो चाहिँ स्थायी रूपमा गठबन्धनको अर्थमा हामीले बुझेका छैनौँ। त्यो उहाँहरूको नियमित जसो भइरहने प्रक्रिया हो। अब बढी चाहिँ दुईजना अध्यक्षको बिचमा कहीँ न कहीँ सहमतिको बिन्दु खोज्नुपर्छ, अन्यथा गर्ने होमवर्क त उहाँहरूले सक्रियतापूर्वक गर्नुभएको छ। त्यसले निकास निकालेन, निकासै निकाल्ने र पार्टी एकतालाई जोगाउने भनेदेखि दुईजना अध्यक्षको बिचमा विचारमा, कार्यविभाजनमा, अहिलेका चाहिँ देशका सामु उपस्थित कतिपय समस्याहरू, पार्टीका सामु उपस्थित समस्याहरूको बारेमा एक प्रकारको बुझाइमा तत्काललाई यो बिन्दुमा पुगौँ भन्ने कुराको बिन्दु पोइन्ट बिन्दु भेट्नुपर्ने हामीले महसुस गरेका छौँ।
जस्तो एउटा कुरो मैले बुझ्न चाहेको चाहिँ पहिले चाहिँ प्रधानमन्त्री अनुपस्थित हुने, अरू उहाँपछि भनिएका स्थायी कमिटी सदस्यहरू पनि उपस्थित हुने देखिन्थ्यो। अहिले चाहिँ समूहकै हिसाबले चाहिँ यो पक्ष र ऊ पक्ष भनेर विभक्त भएको जस्तो देखिन्छ, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
अब पहिला प्रधानमन्त्री पनि झालक झुलक उपस्थित हुने आफ्नो कुरा राख्ने गर्नुभएकै हो। अब त्यो चाहिँ सहमतिका आधारमा भएका बैठकहरू भएको हुँदाखेरि त्यस्तो भएको हो। अब यो पटकको खास गरी आजको बैठक बालुवाटारमै भए पनि दुई अध्यक्षको बिचमा सहमति भएर राखिएको जस्तो हामीले बुझेनौँ। यद्यपि यो बैठक चाहिँ नियमित बैठककै डेट हो आज, यो कुनै कसैले पक्षले बोलाएको होइन। योभन्दा पहिला आज 13 गते 11 बजे बस्ने गरी बैठक स्थगन भन्ने कुरा स्थायी समितिले निर्णय गरेको। त्यस कारणले यो कुनै कसै एउटा पक्षले बोलाएको बैठक होइन, नियमित बैठकको रूपमा छ। र स्थगित गर्ने चाहिँ कुरा चाहिँ केन्द्रीय कार्यालयबाट म्यासेज आयो। म्यासेज आइसकेपछि हामीले बुझ्यौँ, बुझ्दाखेरि स्थगित भएको छैन भनेर हामी त्यहाँ पुग्यौँ। अब यो यहाँले भने जस्तै अब अर्को पक्षको पनि उपस्थिति र उहाँहरूको तर्क पनि सुन्न आवश्यक छ। एकपक्षीय रूपमा चाहिँ बैठक बसाल्नु, बैठकले निर्णय गर्नु सान्दर्भिक हुँदैन। बहुमत देखाएर गणित सो गरेर हामीले चाहिँ एकता जोगाउन सक्दैनौँ। बहुमत र अल्पमत पार्टीको जीवन हो। बहुमतको निर्णय कार्यान्वयन हुन्छ, अल्पमत चाहिँ को सुरक्षणको चाहिँ प्रत्याभूति बहुमतले गर्नुपर्छ। त्यस कारणले अल्पमतमा हुनुभयो भनेर चाहिँ कतिपय साथीहरूलाई बहुमतका साथीहरूले निर्णय गर्दै जाने र उपस्थित गर्ने काम चाहिँ गर्नु हुँदैन। त्यस कारणले पनि हामीले ती साथीहरूसित पनि कुराकानी गरेर सहमतिको बैठक बोलाउनुको निम्ति वातावरण बनाउनलाई अरू थप निर्णय केही पनि गर्न हामी स्वीकारेनौँ।
प्रचण्डले ब्रिफिङ गर्नुभयो भन्ने कुरो पनि आएको थियो, केही ब्रिफिङ गर्नुभयो प्रचण्डले?
प्रचण्डले अब हामीले त्यहाँ गइसकेपछि केपी ओलीजीको उपस्थिति देखेनौँ। उहाँको उपस्थिति नहुँदाखेरि स्वाभाविक रूपमा हामीले प्रश्न गरेन र अरू केही स्थायी समितिका साथीहरू पनि उपस्थिति देखा परेन। जहिले पनि महासचिवले आएर बैठक चलाउनुहुन्थ्यो, उहाँको पनि उपस्थिति नदेखिसकेपछि महासचिव र अर्को अध्यक्षलाई गएर भेट्नुहोस् भन्यौँ। उहाँले गएर भेट्नुभयो। उहाँ र वरिष्ठ नेता झलनाथ खनालजी गएर चाहिँ भेटेर आउनुभयो र भेटको बेलामा भएका कुराकानीहरू ब्रिफिङको रूपमा उहाँहरूले सुनाउनु भएको हो। र उहाँ पनि खास गरी प्रचण्ड पनि बैठकलाई निरन्तरता दिएर प्रभोग गर्नेतिर भन्दा पनि सम्हाल्ने र चाहिँ संयमतापूर्वक चाहिँ एकताको बिन्दु खोज्ने पक्षमा नै भएको कुरा उहाँले चाहिँ आफ्नो ब्रिफिङमा निकै चाहिँ भावुक भएर प्रस्तुत गर्नुभएको थियो। त्यो पायौँ हामीले।
हामी अन्तमा पनि छौँ। अध्यक्ष प्रचण्डले यसअघि पनि प्रधानमन्त्रीले चाहिँ आफ्नो सक्रियतामा अर्को नयाँ दल खोल्न लाग्नुभयो भनेर सार्वजनिक रूपमै पनि भन्नुभएको थियो। तपाईँहरूको तहबाट भन्नुपर्दाखेरि के पार्टी चाहिँ अब अन्तिम विभाजनको सङ्घारमै पुगेको हो त?
अब यो इतिहास चाहिँ चिन्छ अहिलेको नेकपाले। नेकपाले वर्तमानमा नेकपा एमाले र नेकपा माओवादी चिन्दैन, नेकपा मात्रै चिन्छ। र यसको जन्म र गर्भ चाहिँमा यी दुईटा पार्टी मूल पार्टीको रूपमा थिए। त्यसकारण आज फेरि बेप्रसङ्गमा कसले किन गरे खोज्नुपर्छ। यो भइरहेको चाहिँ पार्टीको एकतालाई बचाएर लिएर जानुपर्ने ठाउँमा चुनावको सिजन पनि छैन, दल दर्ता गर्ने कुनै त्यस्तो चाहिँ अवसर पनि छैन। त्यस्तो बेलामा चाहिँ आकस्मिक रूपमा नेकपा एमाले भन्ने पार्टी निर्वाचन आयोगमा छिटोभन्दा छिटो दर्ता हुनुले केही आशंका उब्जाउ गरेको छ। त्यो चाहिँ पार्टी एकताको पक्षमा, जनताको पक्षमा र त्यो कुनै पनि हामीले पछि गरेका स्वामित्वहरूको पक्षमा नभएको निकै फुट र चाहिँ फुट्टा प्रभाव पार्ने गरी भएको एउटा परिघटनाको रूपमा मैले बुझेको छु।
विभाजनको सङ्घारमा पुग्यो हो अब?
आजैसम्म चाहिँ मलाई त्यस्तो लागेको छैन र हामी धेरै बहुसङ्ख्यक साथीहरू एकताको पक्षमा छौँ। हामीले अन्तिमसम्म पनि एकता बचाउने कुराको हाम्रो सक्रियता त्यो कुरालाई लिएर रहनेछ। कमरेड प्रचण्ड पनि त्यो बिन्दु खोज्ने प्रक्रियामा भएको हामीले बुझ्यौँ। कमरेड वामदेवले त कुरै राखेर हिँड्नुभयो, म एकताको पक्षमा छु, पार्टी टुटफुटतिर जानु हुँदैन भन्ने कुरा उहाँले पनि राख्नुभयो। यी सबै कुराहरू हेर्दाखेरि चाहिँ फुटकै चाहिँ सङ्घारमा पुगेको मलाई महसुस हुँदैन।
तपाईँहरू मात्रै चाहिँ किन बस्नुभएको त आज बैठकमा? दुईटा अध्यक्षको कुरा नमिल्न बित्तिकै अरू स्थायी कमिटी सदस्य नआउनुको कारण चाहिँ?
हामीले अर्को अध्यक्षलाई पनि अध्यक्ष मानेर बसेको, उहाँले बोलाइसकेपछि दुईटै अध्यक्षले बोलाएको ठाउँमा हामी जाने गर्छौँ। इभन चाहिँ हाम्रो माधव नेपालजी, झलनाथजीहरूले पनि भेट्न बोलाउनु भयो भने हामी जान्छौँ। एउटै पार्टीमा भएको हुँदाखेरि एउटा पार्टीको अध्यक्षले आउनुहोस् भनेर बोलाइसकेपछि नजाने कुरा हुँदैन। उहाँको सचिवालयबाट बैठक स्थिति भएको छैन, आउनुहोस् भन्नुभयो, हामी गयौँ।
अरू पाँच पक्ष नआउनेहरू चाहिँ किन आउनु भएन?
त्यो उहाँहरूले जवाब दिने कुरा हो। उहाँहरू पनि आएर आफ्नो कुरा राख्दा राम्रो हुन्थ्यो।
अन्तिममा अब निकासको बिन्दु चाहिँ के हुन्छ?
निकासको बिन्दु कार्यविभाजन मिलाउने, दुवै पद छोडा भनेर हुँदैन। त्यो अलिकति अशोभनीय प्रकारको प्रस्ताव पनि बोल्ने क्रममा लिखित रूपमा एजेन्डाको रूपमा प्रस्तुत भएको प्रस्ताव होइन, बोल्ने क्रममा केही साथीहरूले राख्नुभयो। एक पद एक जिम्मेवारी, कि त महाधिवेशनको विधिद्वारा छिटोभन्दा छिटो, अर्ली भन्ने शब्द छ, महाधिवेशन सम्पन्न गरेर त्यो प्रक्रिया पुरा गर्नुपर्छ, कि केन्द्रीय समितिको बैठकमा पुर्याएर यो पार्टीको अहिलेको कार्यविभाजनको प्रसङ्गलाई र विचारको प्रसङ्गलाई र प्रणाली कार्यप्रणालीको प्रसङ्गलाई टुङ्गाएर अगाडि बढ्न सकिन्छ।
हस्, यहाँलाई आफ्नो व्यस्त समय हाम्रो टेलिभिजनको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ। मेरा आफ्ना केही भनाइहरू पनि यहाँले राखिदिनु भएकोमा हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। र अन्तिममा फेरि पनि देशभरिका कार्यकर्ताहरूले आजको इतिहासको आवश्यकता भनेको पार्टी एकतालाई बचाउने हो, त्यसको निम्ति भूमिका निर्वाह गर्नु पनि म सबै साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।